Hello guys, म रुममा आइसकेको छु। This is the next day. As you can see, म हिजो एयरपोर्टबाट, मैले हिजो vlog नगरेको त भयो। हामी चाहिँ main कस्तो भयो भनेपछि like हामीले flight miss गरेको थियौँ। अनि हामीले miss गरे होइन, हामीले छोडेर उडेको flight बिहान 5 बजेको थियो हाम्रो boarding time. अनि हामीले त्यही meet गर्नलाई एकदमै हतार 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 दौडेर गयौँ। दौडेर गइसकेपछि boarding start भइसकेको रहेछ। अनि हामीलाई त्यहाँको इमिग्रेसनमा पनि थुप्रै क्वेसनहरू सोध्यो, like इ visa login गर्न लगायो, कुन university, के पढ्न लगाएको, किन जान लगाएको, कहाँ बस्ने हो, अनि बस्ने हो भने चाहिँ अब कसकोमा बस्ने हो, apartment हो कि rented room हो, rented room हो भने चाहिँ agreement देखाऊ। अब agreement त छैन नि त हामीसँग, कहाँ देखाउने। अब 10 घन्टा 10.5 घन्टाको flight थियो। अनि त्यो फ्लाइटमा चाहिँ म त blank थिएँ कि एकदमै, म एकदम बिहान भएर नसियस पनि feel गरिरहेको थिएँ। अनि breakfast पनि miss गरेँ मैले, एकदम खानै सकेको थिएन, एकदम गाह्रो भइरहेको थियो मलाई। So I just left it. चाहिँ हामी यहाँ ओर्ल्यौँ। यहाँ ओर्लिसकेपछि हामीले आफ्नो direct सिधा सिधा गएर इमिग्रेसनमा, अब हामीलाई त थाहा थिएन के कहाँ छ भनेर, अरू मान्छेहरू जसरी जहाँ जहाँ हिँडिरहेको थियो हामी पनि तिनीहरूको पछाडि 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 हिँडिरहेको थियौँ। त्यो गरेर immigration कटायौँ। इमिग्रेसनमा पनि त्यो कहाँ बस्ने के बस्ने भनेर त्यसरी नै सोध्यो, कुन university कुन course हो भनेर, अनि which visa आयो भनेर सबै त्यही सोधिसकेपछि अब त्यही भनेर कट्यो immigration, त्यस्तो गाह्रो भएन। अनि baggage claim गर्ने बेलामा त मेरो सुटकेसको दुइटै, एउटा सुटकेसको दुइटै तिनवटा पहिया गायब छैन, बाँच्यो। अनि त्यहाँबाट मैले सबै सामान load गरेर, अनि अब मलाई लिने जाने मान्छे चाहिँ थिएन कोही पनि, but यहाँको जुन दाइ हुनुहुन्थ्यो नि जोसँग मैले कन्ट्याक्टमा थिएँ, उहाँले चाहिँ मलाई फोनमा guide चाहिँ गर्दै हुनुहुन्थ्यो। अनि त्यसै गरी फेरि त्यहाँ पनि एयरपोर्टमा मैले मेरै university जाने पनि एकजनालाई भेटाएको, अनि उसको पनि भाइ receive गर्न आइरहेछ उसलाई, अनि त्यही सँगै उस गरेर आएको हो कि हामी। उहाँबाट tube लिएर Elizabeth lane लिएर, अनि त्यसपछि station, मेरो त फेरि अर्को त्यो train अर्को डिरेक्सनमा जाने रहेछ, अनि म फेरि बिचमा ओर्लेर अनि अर्को फेरि train जाने बित्तिकै आइहाल्यो। अनि अर्को train लिएर ओर्लेर आइसकेपछि फेरि मान्छेलाई सोधी सोधी way out कहाँ छ भनेर तल झरेँ। तल झरेर घिसा, फेरि म एकदम lightly भनिरहेको यो कुरा, तर मैले यो बिचमा त्यही हो तिनवटा suitcase, पछाडिको bag अनि extra माथिको झोला घिसार्दै हिँडेँ। एउटाको झन् उस तिनवटा उस भएको थियो, टुटेको थियो, अनि दुइटा smoothly गएको थियो, एउटा चाहिँ घिसारिरहेको थिएँ मैले यसरी पुरै। Very much struggle first day, युकेमा आएको first डेमा मलाई ल है यस्तो गर्नुपर्छ struggle भनेर चाहिँ देखाइदियो मलाई। But मैले धेरै helpful मान्छेहरू पनि पाएँ कि हिजो। मैले त्यो luggage struggle अब ट्रेनमा राख्ने बेलामा निकाल्ने बेलामा चाहिँ एकदम struggle गरिरहेको थिएँ नि, मलाई त्यो भाइले पनि एकदम help गरेको हो। अनि पछि मलाई अरू अरू मान्छेले पनि कहाँ जाने होस्, like अगाडि जाने हो भने म लैदिन्छु अगाडिसम्म, अनि हाइटमा छ भने चाहिँ म उस गरिदिन्छु, त्यस्तो त्यस्तो भनेर उस गर्नुभएको थियो कि। So very helpful, मैले चाहिँ एकदम helpful मान्छेहरू भेटाएँ हिजो। That was the plus point. अनि त्यसपछि Elizabeth उसबाट म बाहिर निस्केँ, स्टेसनबाट बाहिर निस्केँ। अब बस खोज्नु पऱ्यो। अनि म opposite डिरेक्सनमा थिएँ, मैले मेसो पारेको थिएन, like stop P भन्नुभयो खोज्नलाई, but म त ए र ई त्यस्तो मात्रै देखिरहेको थिएँ। अनि video call देखाएर कहाँ छौ भनेर देखाइदियो भनेर भन्नुभयो। अनि देखाइसकेपछि opposite साइडमा रहेछ, त्यो पनि road cross गरेर Nepal जस्तो जान नमिल्ने पनि, पुरै घुमेर यसरी त्यहाँसम्म जानु पर्ने। अनि मैले फेरि घसारेँ सबै luggage, सबै तिनटै luggage घिसारी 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 थाकिसकेको थिएँ म त्यति बेलासम्म, खाएको पनि थिएन मैले केही। अनि पानी पनि कस्तो उसो होला क्या, पानी पनि उस गरेर लएँ, घिसारेर लएँ, उतापट्टि लएँ। अनि उतापट्टि लैसकेपछि फेरि अब नयाँ भयो नि त म, अनि त्यो बसहरूमा त tap गर्नुपर्ने रहेछ। अब त्यो tap गर्ने त थिएन मसँग, because मैले oyster कार्डहरू केही पनि ल्याएको थिएन। अनि दाइले यहाँको भन्नुभयो त्यसलाई भन कोही कोही मान्छेले चाहिँ उस गरिदिन्छ भनेर, कि म first time London मा आएको हो भनेर, अनि तिनीहरूले चाहिँ उसो गरिदिन्छन् भनेर भन्नुभयो। But that did not work out for me. Before that अब मेरो बस मैले कुरेँ, बस मेरो आइसकेपछि मैले बसमा अब सामान फेरि घिचार्दै गइरहेको थिएँ। अनि एउटा uncle आएर चाहिँ "You going in, I'll help you" भनेर भन्नुभयो क्या। अनि उहाँले चाहिँ मेरो सामान भित्र राखिदिनु भयो।
भित्र लगेर गएँ। भित्र लगेर फेरि त्यो अङ्कलले, बस ड्राइभरलाई चाहिँ मैले भनेँ यस्तो यस्तो भनेर। अनि "No, you can do that, go back to the station and get the Oyster card" भनेर भन्नुभयो क्या। म त एकछिन हे भगवान्, हे भगवान्, के गर्ने म भनेर भन्छु। मतलब त्यत्रो luggage घिसारेर लिएर आएको थिएँ नि त मैले त्यति टाढोसम्म। अब अनअटेन्डेन्ट पनि छोड्दैन, मिल्दैन त्यो लगेजलाई, नभए म त्यहीँ छोडेर बरु दौडेर गएर लिएर आउँथेँ नि त। के गर्ने? अनि जुन अङ्कलले मलाई help गर्नुभयो त्यो लगेजबाट, अनि त्यही अङ्कलले tap गरिदिनु भयो उहाँको उसबाट कि "no, it's fine, ल्याऊ" भनेर के। अनि मैले सोधेँ कति भयो, म बरु मसँग खुल्ला थियो, म त्यही दिन्छु भनेर चाहिँ, but "No, it's fine, it's fine" भनेर लिनु भएन पैसा। अब मैले insist गरेकै हो तर लिनु भएन, but एकदमै helpful के। अनि म आएँ, आफ्नो स्टेसनमा ओर्लेँ। अनि त्यसपछि मेरो फोनमा charge थिएन, मेरो power ब्याङ्कहरू पुरै ब्यागमा थियो सबै, उस bag साथीसँग। अनि त्यसपछि यहाँबाट मैले phone गरेँ, मोबाइललाई power उस मोडमा राखेँ। घरबाट नि phone आएको आइ गरेको थियो, कहाँ पुगिस्, room पुगिस् कि पुगिनस्, पुगिस् कि पुगिनस् भनेर। अब तिनीहरूलाई पनि चिन्ता भएको। अनि धन्न phone उठाउनु भयो दाइले। अनि त्यसपछि लिन आउनुभयो बस स्टपसम्म। अनि त्यहाँबाट चाहिँ धेरै छैन कि, walking distance 2 minutes max. सामान उस गरेर दाइले बोकिदिनु भयो दुइटा, अनि एउटा मैले उसो एउटा यो र यो बोकेँ। अनि त्यहाँबाट रुममा लिएर आएपछि रुमहरू हेरी सबै देखाइदिनु भयो, बुझाइदिनु भयो कुन कहाँ के छ भनेर। चिया र पानी दिनुभयो, दुध चिया, दुध चिया र पानी दिनुभयो। मैले खाएँ त्यो एकछिन। अनि फेरि कुरा गर्दाखेरि नि म यति थाकिसकेको थिएँ, मेरो like के के बोलिरहेको थिएँ, के के बोलेको थिएँ कि मैले बोल्दा बोल्दै अब बिचबाट एकदम उस भइरहेको थियो कि मलाई। अहिले पनि म त्यस्तै हो, मलाई यहाँको jet lag अझै उस भएन। एनआईहरू के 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 resistor गर्नुपर्छ भनेर भन्नुभयो। अनि एकछिनपछि रुममा आएर उहाँ अनि अरू पनि मेरो रुममेटहरू पनि हामी सबैले मिलेर चाहिँ bank account अनि NI resistor, GP रजिस्टरहरू सबै गऱ्यौँ। यिनीहरूको चाहिँ एक हप्ता जति, एक हप्ता 2 हप्ता त्यसरी time लाग्ने रहेछ क्या आउनलाई। So सबै चाहिँ मैले गरेँ, उहाँले help गरिदिनु भयो। फोटोसोटो खिच्नु पर्दो रहेछ हातमा passport लिएर यसरी, very new to me. म त सुतेँ त्यसपछि, म यस्तो उस भएको थियो मलाई। अनि सुतेर फेरि म नेपालको टाइममा उठेँ। आज म यहाँ 3 बजी उठेको, मेरो body clock अझै पनि नेपालको टाइममा हो। मैले मेसै पाएन, मैले आज पनि मेसै पाएन बिहानदेखि। मैले खै के गरेँ, मैले बिहानदेखि के त गरेँ छैन। उठेँ, त्यो ठेकुवा लिएर आएको थिएँ, गएँ अलिअलि ट्याकटुक पार्न। अब नयाँ नयाँ ठाउँमा त अलि सामान चलाउन पनि कस्तो अप्ठ्यारो लाग्दो रहेछ कि के गर्ने भनेर। Gas कसरी खुल्छ, पानी कहाँबाट कुन खाने खाने हो के खाने होइन भनेर। अनि मलाई एकदम dehydration भयो जस्तो लाग्छ मलाई। मैले हिजो दिनभरि पानी खाएन, त्योभन्दा एक दिन अगाडि पनि त्यस्तै भयो थियो पानीको। अनि आज पनि almost आधी दिनसम्मै त्यस्तै भयो। अनि बहिनी उठेपछि बल्ल उसलाई मैले सोधेँ पानी कहाँको, के खाने भनेर। And then she told me and then I drank it. चिसो पानी हुँदो रहेछ, पानी तताएर खानु पर्दो रहेछ। अनि अहिले भर्खरै पानी तताएर 1.5 glass पानी खाएको। अब म एकछिनपछि बाहिर निस्किन्छु होला, हल्का explore गर्छु होला, सामानहरू पनि किन्न, ग्रोसरिजहरू।
Guys, it's a gloomy day. हाम्रो चाहिँ आज enrolment थियो युनिको, दिनभरि बकबकै भयो आज। Enrolment गरेर म साथीकोमा गएको थिएँ, त्यहीँबाट केही न केही train, यो चाहिँ DLR हो, अनि त्यहीँबाट खाएर अब म रुममा निस्किरहेको छु। And it was such a tiring day. म यहाँको 3-4 दिन हुन लागिसक्यो। Time कहाँ भाग्यो थाहै छैन। मैले खासै भ्लगहरू पनि गरेँ होइन, settle हुने त्यता गर्ने time लागिरह। अनि main यहाँको पानी पनि मन परेन मलाई, भात पनि रुच्दिनँ। What is happening? अनि अब चाहिँ म station, आफ्नो स्टेसनलाई चाहिँ हिँडिरहेको। आज चाहिँ एकदम जाडो छ, कस्तो gloomy छ क्या आज। अनि this was my fit युनिको लागि। म थाकेँ हिँड्दा हिँड्दै। So yes, अब म हिँडिरहेको छु बसमा त। I'll let you guys know. Hello guys, first day official युनिभर्सिटीको अस्ति म गएर enrol गरेर आएँ। त्यस्तो proper video त छैन, short क्लिप्सहरू त्यस्तो त्यस्तो टाइपको छ। So I'll be sharing that only. अनि एकदमै ब्याकग्राउन्डमा sound आइरहेको छ होला, so please excuse me for that. अनि म यस्तो गरेर हिँडिरहेको किनभने मलाई कानमा एकदमै हावा लागिरहेको। अनि त्यही हो, आज चाहिँ अब यो week र अर्को week हाम्रो induction टाइपको अनि वर्कसपहरू मात्र छ। के कस्तो हुन्छ, कस्तो कस्तो गर्नुपर्छ, के गर्नुपर्छ, assignment कसरी submit गर्ने, library कसरी access गर्ने, अनि हाम्रो युकेको experience कस्तो हुनसक्छ, सबै map out गरेर देखाउँछन् तिनीहरूले। आज चाहिँ तिनवटा चारवटा session थियो। अब अर्को week पनि same Wednesday नै छ session, त्यो पनि चारवटा छ। त्यसपछि त्यसको next विकबाट बल्ल क्लासहरू start हुन्छ हाम्रो official क्लासहरू। अहिले त अब त्यस्तो खासै explore पनि गरेँ होइन, जाने आउने मात्र भयो। आज मलाई बिहान पनि कति टाइममै निस्केको हो म, तर अर्को बस चढेर ओर्लिएर फेरि हिँडेर गएर फेरि अर्को बस चढेर अनि गएको। अहिले चाहिँ म आफ्नो स्टेसनमा हिँडिरहेको छु। अनि Google Maps, city mapper big help त्यो चाहिँ हो। अनि यहाँ मैले यसरी phone त समातेको, तर मलाई डर पनि लाग्छ मेरो phone सुतेर भागिदिन्छन् भनेर। अनि मान्छेले मलाई हेरेछन्, I feeling awkward. त्यही भएर नि होला कि मैले यस्तो vlog नगरेको। अनि
2,000 years later.
म आज UK आएको एक हप्ता 8 दिन हुन लाग्यो, होइन भइसक्यो आज। आज 9 दिन हो क्या। आज बल्ल यस्तो मस्त घाम लाग्यो, तर जाने आउने गरे।
Turn right onto Church Street.
It's cold. बाहिर घाम लागे पनि एकदम जाडो लागिरहेको मलाई त। Gosh, scarf बिर्सेछु मैले। So that's the roads. This is nonsense. Parking स्पेसहरू अनि residential area टाइपको रहेछ। अनि मैले हिजो कपाल बाँटेको थिएँ, so that's why यस्तो गर्ने देखेँ। अगाडिबाट यस्तो राम्रो देखिन्छ, पछाडिबाट चाहिँ झ्याङझ्याङ झ्याङझ्याङ छ क्या।
म चाहिँ यहाँ आएर बसेछु अहिले। अब घाम लागेको बेलामा चाहिँ सबै बाहिर निस्किँदो रहेछन् यहाँका। But म आज UK आएको 1 week भयो, अनि 1 विकमा चाहिँ बल्ल आज राम्ररी घाम लागिरहेको के। अनि आज चाहिँ statistics पनि दिइरहेको थियो कि like युकेमा चाहिँ 2026 start हुनु भएकोदेखि सबै दिन नै पानी परेको छ भनेर कि। So that's kind of nice. Nice त के भन्ने, अब बिहान उठ्यो, बाहिर हेऱ्यो, घाम लागे जस्तो हुन्छ, एकछिन बाहिर निस्किन्छु भनेर चाहिँ के त गरिन्छ, खानासाना खाइन्छ, अनि त्यसपछि त पानी पर्न लागेको हुन्छ। This is the weather over here. अझै पनि मान्छेहरू आइ नै रहेको छन् अहिले। म चाहिँ कस्तो टक्क बिच घाममा परेँ कि। 20 minute जति भयो यहाँ घाम आएर नि गइसक्यो। कस्तो जाडो भइरहेको कि बाहिर बाहिर, त्यसै त घुम्न भएन क्या यहाँ, not ideal. अनि म चाहिँ रुममा बसी बसी थाकिसकेको थिएँ। म कहीँ गएको थिएन, म college गएँ, कलेजबाट फर्केँ, अनि यताउता गरेँ, खाएँ पिएँ, अलिअलि यताउता गरेँ, अनि भ्याइन्छ कि दिन त्यही गरेर। So I decided आज घाम लागेको बेलामा निस्किन्छु नै भनेर। So that's how I am here. यो चाहिँ एकदमै राम्रो रहेछ। यो चाहिँ नजिकैको park हो। अनि आज उस भएर होला कि घाम लागेर होला, धेरैजना बाहिर निस्केको छन्। यहाँको धेरै मान्छेहरूले चाहिँ smoking गर्ने रहेछन् कि। So that's that. अनि कसैलाई कोही एउटा मतलब छैन, सबै आफ्नो आफ्नो बच्चाहरूलाई लिएर आएछन्, आफ्नो रमाइलो गरिरहन् सबैले। मेरो हात जमिसक्यो मैले बाहिर यसरी निकालेको त। अनि त्यही हो, एकछिन बस्छु अनि त्यसपछि फर्किन्छु। यहाँ चाहिँ धेरै जाडो हो, धेरै बेर बस्न सकिन्न। अब चाहिँ म फर्किरहेको छु। म बसेँ एकछिन, तर मलाई धेरै नै जाडो भयो। So यस मैले बिच बाटोमा चाहिँ अलिअलि फोटोहरू पनि खिचेको छु। And म चाहिँ त्यहाँ गएर editing गर्छु भनेर सोचेको थिएँ, but मलाई हातै निकाल्न मन लागेन, यस्तो जाडो भयो थियो मलाई। So मैले गरिनँ, that's that. अनि यस अब म हिँडिरहेको हो। यहाँबाट चाहिँ खासै धेर लाग्दैन, 5 minutes लाग्छ। And then I'll be in my room. How cute! कस्तो राम्रो देखेको। पार्कमा बसेको बेला मेरो phone लिएर भाग्नुहुन्छ भनेर एकछिन फोन निकालेको नबसेर। यसको यो base राम्रो छ नि, भित्र चाहिँ कस्तो वास्ता आएको छ अन्डावाला।